काका, यस्तोलाई के कुरा गर्नु?
ए अझ म यस्तो भएँ।
त्यस्तोलाई त्यस्तो नमाने के गर्ने त? बिहानभरि आफू डुलेर आउने, आफै ठुल्ठुला कुरा गर्ने।
बच्चा कुरा नगरे काका, फेरि म काका साका भन्दिनँ नि।
के गर्छौ काकालाई?
थुक्क मेरो जिन्दगी यिनै दुईटा भतिजा भनेर जिन्दगीभरि बिहा नगरेपछि अर्का बासु चाटो मुखभरि रङ भनेको यही रहेछ। मेरो सम्पत्तिमा रजाइ गर्ने, अझ मलाई नचाहिँदा कुराहरू गर्ने।
ओइ हुन्थे, तैँले नि खोजे हो त?
खोजा भने खोजा, ल के चाहिँ गर्छस् गर्न त, ल सक्छस् के त?
थुक्क मोरा हो, कस्तो कुकुर र बिरालो छेद रहेछ नि त।
होइन काका, जे पर्छ पर्छ, आज म यसलाई बेसमेन्ट पड्काइदिन्छु।
हे मोरा, झगडा नै समस्याको समाधान हो र? दाजुभाइ त मिलेर पो काम गर्नुपर्छ त।
हेर्छु म पनि के गर्दो रहेछ यसले।
अरे यिनै भतिजाहरू भनेर मैले जिन्दगीभरि आफ्नो भविष्य हेरिनँ, यिनीहरूको ताल भने यस्तो छ। हे भगवान, यस्तो कसैलाई पनि नपरोस्।
काका तपाईँ चिन्ता नगर्नुहोस्, म छँदैछु नि। जाउँ हिँड्नु काका, म खाना पकाइहाल्छु।
ल तेरो काकालाई के के खुवाउने के गर्ने गर, म यिनी खाना पनि खुवाउने यसका सन्तानले।